बेलौरी नगरपालिका वडा नम्बर 7 मा रहेको यो खप्टीको कालो पुलदेखि वडा नम्बर 8 को पचोईको यो पिच भएको सडकसम्म लगभग 1.5 किलोमिटर सडक विगत 7-8 वर्षदेखि भारतीय एसएसबीले जबरजस्ती हाम्रो जमिनलाई आफ्नो जमिन भनी यसमा प्रत्यक्ष हस्तक्षेप गरी यो सडक निर्माण हुन दिएको छैन। यो सडकमा कुनै पनि निर्माण कार्य अगाडि बढाउन उसले प्रत्यक्ष रूपमा हस्तक्षेप गरिराखेको छ। यसरी भारतीय एसएसबीले आफ्नै जमिन जबरजस्ती खोसेको देख्दा ठुलो ठुलो जनप्रतिनिधिहरूले हेरेर बस्नु भनेको सरासर कायरता हो। विगतदेखि अहिलेसम्म यस क्षेत्रबाट निर्वाचित सम्पूर्ण माननीयज्यूहरू, नगर प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यूहरूमा यदि साँच्चीकै दह्रो मुटु हुन्थ्यो भने, त्यो हिम्मत हुन्थ्यो भने आफ्नै सरकारप्रति अनि आफ्नै दलप्रति विद्रोह गर्न सक्ने त्यो ताकत, त्यो ल्याकत हुन्थ्यो भने पक्कै पनि यो भूमि फिर्ता ल्याउन सकिन्थ्यो। यो सम्भव पनि थियो र अहिले पनि यो सम्भव छ। रासोपा, काङ्ग्रेस, एमाले, माओवादीका नेता कार्यकर्ताहरूले आफ्नो सरकार बनेको समयमा यस क्षेत्रका जनतालाई सधैँभरि कूटनीतिक वार्ताका नाममा भ्रममा पारिराख्नुभयो। सधैँभरि कूटनीतिक वार्ताकै नाममा जनतालाई झुठा आश्वासन बाँड्दै जानुभयो, जबकि उहाँहरूले गर्ने त्यो कूटनीतिक वार्ता नेपाली शब्दकोशमा भेटाउने गाह्रो हुन्छ। तर पनि हामी जनता त्यस्तै उहाँहरूले बाँडेका ती झुठा आश्वासन, ती भ्रममा हामी सधैँभरि परिराख्यौँ। कहिले पनि हामीले प्रश्न गर्ने हिम्मत नै गरेनौँ। विगतदेखि नै तपाईँ हामी झुक्किरहेका छौँ, भ्रममा परिरहेका छौँ, झुठा आशमा बाँचिरहेका छौँ र अहिले पनि तपाईँ हामी यो सोच्दैछौँ कि अहिलेको सरकारले कूटनीतिक वार्ताको माध्यमबाट हाम्रो यो मिचिएको भूमि फिर्ता ल्याइदेला, हामीलाई न्याय देला। हो, ठ्याक्कै यही हामी सोच्दैछौँ भने अहिले पनि हामी ठुलो भ्रममा जिउँदैछौँ। हामी झुठा आश्वासनमा अहिले पनि आफूलाई चाहिँ कन्ट्रोल गरिराखेका छौँ। भौतिक तथा पूर्वाधार मन्त्री सुनिल लम्साल लगभग 2 हप्ता अगाडि यही सडकबाट यात्रा गरेर बेलौरी पुग्नु भएको थियो र बेलौरीमा सञ्चारकर्मीका साथीहरूसँग छोटो कुराकानीमा उहाँले प्रष्ट भन्नुभएको छ कि यो जुन विवादित समस्या छ, म काठमाडौँ गएर यो एक हप्तामै समाधान गरिदिन्छु भनेर उहाँले प्रष्ट भन्नुभएको छ। यो भिडियो सुन्नुहोस्।
समाधान कहिलेसम्म होला जस्तो लाग्यो, के छ?
मलाई म जाने बित्तिकै हप्तामै समाधान गर्छु यो त। त्यसो भए यो हुलाकी राजमार्ग चाँडो बन्छ। एकदम।
हप्ता दिनमै समाधान भएर बन्छ है त?
यो अन्डरस्ट्यान्डिङको लेभलमा जहिले पुगे पनि डाइलग चाहिँ यो हप्ता गर्छु मैले यो विषयमा।
अझै पनि तपाईँहरू झुठा आशमै बस्न चाहनुहुन्छ भने बस्नुहोस्, तर तपाईँहरू अब भ्रममा पर्न चाहनुहुन्न, झुठा आशमा बस्न चाहनुहुन्न भने स्पेसियल्ली।